सुपारी खाँदै खाँदै चाहिँ हामी गरौँ डेलीवाला मेकअप। अनि मसँग सुपारी चाहिँ खाइदियो डढेछ। अनि मसँग छ यो रोज वाटरवाला टोनर। यो चाहिँ मैले अघि भर्खर लिएको, किनभने म चाहिँ प्रायः सबै थोक यो रोजवाला युज गर्थेँ क्या। अरू के युज गरौँ भने अरू पनि युज चाहिँ गर्छु, तर तिनीहरूले चाहिँ मलाई खासै ला यो पुरै खुस्क्यो त खासै फाप्दैन क्या। अनि मैले सानोदेखि यो रोजको सबै सामानहरू युज गरेँ होला, अनि यही मात्र मेरो लागि फाप्छ कि। अनि यो चाहिँ अघि भर्खर किनेको हो नि त, त्यही भएर मैले प्याकेजिङ खोल्दैछु। अनि मलाई सबैजनाले क्या तपाईँ कुन फेसवास युज गर्नुहुन्छ यताउति भनिरहेको हुन्छ नि, म चाहिँ रोज साबुन युज गर्छु कि। यो चाहिँ मैले सानोदेखि हुँदैन कति 12-13 वर्ष हुँदादेखि चाहिँ म त्यो साबुन चाहिँ युज गरेको क्या। अनि त्यही साबुन अहिलेसम्म त्यही युज गरिरहेको छु कि। त्यो चाहिँ त्यो आयुर्वेदिक पसलहरूतिर हुँदैन, मेडिकलहरूतिर पाउँछ कि त्यो साबुन चाहिँ। सुपर ठुलो भएर त ल्याङ भयो त। अनि त्यसपछि मसँग छ यो मोइस्चराइजर मामाअर्थको। यो चाहिँ मेरो फेस चाहिँ पुरै ओइली छ नि त, ओइली भएको कारण मैले चाहिँ यो लिएँ क्या, किनभने मैले यति धेरै देखिरहेको थिएँ ओइली फेसको लागि चाहिँ यो बेस्ट हो भनेर। अनि त्यसपछि यो पनि अघि भर्खर किनेको थिएँ। म चाहिँ यो मोइस्चराइजरै लाउँदिनँ थिएँ होइन। अनि किन लाउँदिनँ थिएँ भन्दाखेरि चाहिँ मेरो फेस पुरै ओइली छ नि त, अनि ओइली फेसलाई मोइस्चराइजर लगाएँ कि झन् ओइली न ओइली भएर केही बाँकी रहँदैन थियो, त्यही भएर चाहिँ मैले मोइस्चराइजर लाउँदैन थिएँ। अनि योपालि चाहिँ यो ट्राई गरिदिउँ न त भनेर चाहिँ मैले यो लिएको हो कि। हेरौँ अब कस्तो हुन्छ। आयो कि आएन हौ त। यो धेरै हुन्छ होला हौ। अघि भर्खर किनेर ल्याएको कि यो चाहिँ धेरै भएर चिल्लै हुन्छ होला हौ। ओइल कन्ट्रोलर भनेको छ, हेरौँ है त कन्ट्रोल कतिको गर्दो रहेछ भनेर। मेरो फेस चाहिँ यत्तिकै पनि पुरै यस्तो काली भए पनि अहिलेसम्म चाहिँ क्लिन नै छ कि। अनि हल्का यहाँ चाहिँ के आइरहेछ कि मलाई यस्तो रिस उठिरह। सुपारीले त मलाई एकदमै डिस्टर्ब गर्यो कि। गाइस यो भिडियो चाहिँ एकदम लामो हुनेछ, तै पनि हेर्नु होला। अब त्यसपछि सनस्क्रिन, सनस्क्रिन चाहिँ यो छ, अर्कै लाउँथेँ मैले, यो चाहिँ मेरो बहिनीको। अनि यो पनि म किन्छु भनेर सोचेको, ट्राई गर्नु पऱ्यो। अनि ट्राई गरेर चाहिँ अब मेरो फेसको लागि सुट गर्यो भने चाहिँ लिन्छु भनेर सोचेको। हेर न सुट गरेको हो कि होइन हौ, कि मैले धेरै लाएँ कि यस्तै हुन्छ यो। बाँदर मुखी हुन्छ क्या यसरी त म त। त्यही पनि हेरौँ एकछिन, मजाले यो ब्लेन्ड भएपछि थाहा हुन्छ कि यसको यो कस्तो हुन्छ भनेर। यसरी नै त होला नि लगाउनु होइन। म त जहिले पनि सनस्क्रिनहरू लगायो भने यसरी नै पुरै मार्छु कि कस्तो लगाउँछ म फेरि क्या होइन। मान्छेहरू अब पुरा त्यो रुल्स फलो गरेर गर्छ नि त मेकअपहरू गर्दाखेरि, अब सुरुमा यो लगाउने, टोनर लाउने, दायाँ बायाँ सनस्क्रिन ए अनि मोइस्चराइजर सनस्क्रिन लगाउने यताउति, अनि मेकअप गर्दा पनि हुन्छ नि एउटा एउटा यो लगाउने त्यो लगाउने यताउति पुरा रुल्स फलो गरेर लगाउँछ नि। म चाहिँ आफ्नो आफ्नै रुल्स हुन्छ कि मेरो चाहिँ, मलाई अब जे लगाउँदा ठिक लाग्छ। खोइ राम्रै त भएको कि क्या हो, अहिले आउँदा आउँदै अहिले यहाँ किनेर जानु पऱ्यो। अनि राम्रो भएको जस्तो लाग्यो कि के हो भनिदिनु होला मलाई। अनि त्यसपछि म चाहिँ आफ्नै पारामा हुँदैन, मेरो आफ्नै पारा छ भन्ने खाले, मेरो आफ्नै पारा भन्ने खालको गर्छु कि म चाहिँ त्यो खालको मेकअप गर्छु म चाहिँ। तर पनि त्यो अनुसार चाहिँ मैले गरेको टाइप अनुसारले चाहिँ मेरो मेकअप चाहिँ हेर्न नहुने हो। अनि ए यो देखाउनु बिर्सेँ। अनि यो चाहिँ बिबी क्रिम हो, ए बिबी क्रिम थुक्का बिबी क्रिमवाला पाउडर। अब सनस्क्रिन पनि लाएँ। अनि मेरो चाहिँ डेली मेकअप चाहिँ यही हुन्छ कि यो पाउडर लायो, ए सनस्क्रिन मोइस्चराइजर चाहिँ लाउँदिनँ थियो अरू बेला म, टोनर लाएँ, सनस्क्रिन लाएँ अनि पाउडर लाएँ कि। अब यो चाहिँ डेलीको लागि भयो नि त, यस्तो गर्मीमा है। आम्मामामा, के साह्रो गर्मी छ। अनि गर्मीमा खासै मेकअप पनि गर्नु मन लाग्दैन नि त। अनि यो यति भए जस्तो इजी पिजी खालको मेकअप भयो। ला ब्लस लाउनु बिर्सेँ। अनि यस्तो खालको मेरो चाहिँ आफ्नै पारा खालको मेकअप हुन्छ यो। अनि यहाँ ब्लस लाउने ठाउँमा चाहिँ अलिक पाउडर लगाउँछु ल। यति गर्मी छ, यति गर्मी छ, कहीँ हिँड्नु सक्नु छैन। म चाहिँ अब यो मेरो फुपूको घरदेखि घर जानुको लागि रेडी भइरहेको। ए अनि यो ब्लस पनि मैले अघि लिएको हो कि, दिदी र मैले चाहिँ सेम सेम ब्लस लिएको। यो पाउडर पनि दिदीको हो, किनभने म चाहिँ दिनु खोजिरहेको थिएँ, सेम लिने भनेको त तिनीहरूसँग त्यही एउटा प्याकेट मात्रै रहेछ कि यो। अनि मलाई यो पाउडर राम्रो लागेको थियो। फुट्छ क्या हो, लौ के साह्रो डह्रो, दाँत भाँचिन्छ तर यो खुल्दैन भन्ने खालको छ त। अनि अहिले चाहिँ क्या, अहिले चाहिँ जताततै के साह्रो गर्मी हो। रमितेतिर होइन, पहिला पहिला रमितेतिर आमामामा जाडो हुन्थ्यो हौ, थरथरी जाडो हुन्थ्यो। अहिले त रमितेतिर पनि यस्तो गर्मी छ। के अरे यता दमकबाट रमितेको घाम खान चाहिँ गएको, गर्मी खान, दमकको गर्मी नपुगेर यता रमिते गएको छ। यसमा चाहिँ के यस्तो राम्रो छ, यो छ ब्लस, अनि यो चाहिँ हाइलाइटर टाइपको छ कि। अनि यो चाहिँ मेरो आफ्नै होला, मैले अलिकति किनेको। अनि ला यत्रो लाग्ने रहेछ, मरेँ म। म त मेरो त्यो अर्को ब्लस थियो नि त, अनि लु मरेँ म त। के हो यस्तो बाँदरको चाक जस्तो भयो त ठुक्क। म त यो यस्तो यस्तो गरेर चाहिँ लाउनु पर्ने रहेछ, मलाई खासै यसरी झ्याप्पै लाग्छ होला जस्तो सोचेकै थिइनँ क्या। यसले त बितायो त मलाई त, अनि के गर्ने हो, बाँदर हुने भयो त म त आजको मेकअपमा त। म चाहिँ यहाँ पनि लाउँछु कि हल्का नाकमा, मलाई राम्रो लाग्छ। के हो यस्तो, हे भगवान्, मरेँ म। केले पुछौँ, कहाँ फ्याँकेँ मेरो जामा एकछिन ल। मैले चाहिँ हल्का हल्का पुसेर यतिको बनाएँ। कस्तो मिठो नमिठो कलर जस्तो छ कि यो, तर कस्तो लाउँदाखेरि जस्तो पहेँलो हो कि कुन कलर देखेको मरेँ म त। कस्तो दामी कलर रहेछ भने। यो ब्लस चाहिँ म कहिले लाएर अगाउँदिनँ कि, मलाई फेरि पुरा ब्लस हुन्छ नि, मैले ब्लस लाएकै छु भन्ने खालकै हुँदैन, त्यस्तो लाउनु मन लाग्छ कि मलाई ब्लस लाएपछि। अनि मान्छेहरू चाहिँ हल्का देखिने टाइपको हो कि क्या हो भन्ने टाइपको मात्र लाउन खोज्छन् क्या। अनि हाइलाइटर लाएँ हल्का, त्यस्तो टाइप हाइलाइटर चाहिँ राम्रै रहेछ है ल। ब्लसले त मलाई त धोका दियो यहाँ टाटे पाङ्ग्री मेकअपमा त, मेरो मेकअपको धज्जिया उडाइदियो। बरु आफ्नै अर्को लाउनु पर्ने रहेछ। यस्तो के हो सर, अहिले मेरो मेकअप सक्यो जस्तो लाग्यो मलाई अहिले आएर। यति हो कि मेरो डेली मेकअप भनेको यति हो। ए मस्कारा कहाँ गयो मेरो? म चाहिँ त्यो अर्को मस्कारा लाउँथेँ कि, योपालि चाहिँ मेरो मस्कारा सब हरायो। अनि यो त्यो पसलमा के हाम्रो घर छेउको पसलमा किनेको काम चलाउको लागि क्या। अनि यो मस्कारा लिएँ क्या, मलाई मस्काराको बहुत जरुरत थियो, त्यही भएर। मेरो मस्कारा चाहिँ कस्तो छ यो, कस्तो हो यो, राम्रो कि नराम्रो खालको कन्फ्युज बनायो त अहिले फेरि। हेर्नु त ठिकै हो नि, काम चलाउको लागि ठिकै छ, not bad. ए ला ऊ हे भगवान्, म आज लु मुख धोएर घर जाने भएँ। के हो यस्तो मेरो त जिन्दगी, यस्तै हुन्छ कि कपालले मलाई रिस उठेर आउँछ। अनि के हो यस्तो यहाँ फोनमा फोन फुटेर त्यो स्क्र्याच लागेको हुँदैन, त्यस्तै देखिरहेको त। कसैले झुकेर ला कपाल, ए कपाल परेछ भन्ने जस्तो मेटाउने खालको हुन्छ नि, त्यस्तो भयो त मरेँ म त। भगवान्जी, म मेटाइहालेँ ल।